2072 साल भदौ 25 गते महोत्तरी जिल्लामा मधेस आन्दोलन चलिरहेको थियो। महोत्तरी जिल्ला अस्पतालबाट एउटा एम्बुलेन्स साइरन बजाएर जनकपुर अञ्चल अस्पतालका लागि निस्कन्छ। तर बाटोमै उक्त एम्बुलेन्स आन्दोलनकारीहरूले रोक्छन् र उक्त एम्बुलेन्समा भएको बिरामीलाई जबरजस्ती थुतेर खेतको आलीमा लगेर भाला, रड र भाटाहरूले खोपी निर्मम तरिकाले हत्या गर्छन् र उक्त एम्बुलेन्सलाई आगजनी गरिदिन्छन्। उक्त बिरामी थिए सशस्त्र प्रहरीका असै थमन बहादुर बिक। थमन बहादुर विकको हत्या प्रकरणमा नेपालका ठुला भनिएका पार्टीका नेताहरूकै नाम पटक पटक आए तापनि, धेरैवटा फैसलाहरू भए तापनि उनको परिवार र आम नागरिकलाई भने चित्तबुझ्दो निर्णय अहिलेसम्म किन आउन सकेन त? तपाईँले पनि धेरै पटक मिडियामा, पत्र पत्रिकाहरूमा थमन बहादुर बिक हत्याकाण्डको विषयमा प्रत्यक्ष र परोक्ष र अप्रत्यक्ष रूपमा सुन्नुभएकै होला। आखिर कसरी हुन पुगेको थियो त यो घटना? राजनैतिक रङको आडमा कसरी यो घटनालाई बङ्गाइयो त? आजको the real crime स्टोरीमा हामी थमन बहादुर विकको निर्मम हत्याको विषयमा पुरा जान्नेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र मैले कथाको सार बुझाउनका लागि एआई जेनेरेटेड फोटो भिडियोहरू प्रयोग गरेको हुन्छु। साथै मैले सधैँ सत्य घटनाकै स्टोरीहरू बनाउने गर्दछु। दर्शकवृन्द, अब सुरु गरौँ थमन बिक हत्याकाण्ड। 2079 सालमा प्रतिनिधि सभाको चुनाव सम्पन्न भएपछि विभिन्न दलहरूको सहयोगमा प्रचण्ड नेतृत्वको सरकार गठन हुन्छ। सभामुखको निर्वाचन हुनुभन्दा अगाडि संसदको मिटिङ बस्छ, जहाँ काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले अत्यन्तै डरलाग्दो घटनाको खुलासा गर्छन्।
हत्याको अभियोग लागेका सांसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ।
दर्शकवृन्द, उनले यसरी भनेको पात्र थिए एमालेबाट महोत्तरी क्षेत्र नम्बर 1 मा निर्वाचित सांसद लक्ष्मी महतो कोइरी। हत्या जस्तो जघन्य अपराधको आरोपी कोइरी कसरी नेपालको सांसद बन्यो होला त? यो सुनेर अन्य सांसदहरू अनि त्यो समाचार मिडियामा सुन्ने आम नागरिकहरूलाई नै अचम्मित बनाएको थियो। आखिर को थिए ती फरार भनिएका लक्ष्मी महतो कोइरी अनि कसरी उनको नाम त्यहाँ जोडिन पुग्यो त? यो जान्न हामी केही वर्ष अगाडिको घटनामा फर्किनुपर्ने हुन्छ। विक्रमसम्म 2072 सालमा नेपालले नेपाली जनताहरूले निर्वाचित गरेर पठाएका संविधान सभा सदस्यहरूले जारी गरेको पहिलो साथै नेपालको सातौं संविधान पाउँदै थियो। पहिलो संविधान सभा विघटन भएपछि बल्ल तल्ल दोस्रो संविधान सभाले पारित गरेको संविधानले देशका विभिन्न जिल्लाहरूमा हर्षोल्लास र उमङ्ग छाइरहेको थियो। देशका विभिन्न जिल्लाहरूमा मानिसहरू नाचगान गर्ने, दीपबत्ती जलाउने, रमाइलो गर्ने गरिरहेका थिए। तर नेपालकै तराईको जिल्लाहरूमा भने यो संविधानको व्यापक रूपमा विरोध र आलोचना भइरहेको थियो। तराई मधेस केन्द्रित दल र जनताहरू यो संविधानको विरोधमा आन्दोलन गरिरहेका थिए। संविधान जारी भएपछि भारतले पनि अघोषित रूपमा नाकाबन्दी लगाएको थियो भने तराईका जिल्लाहरूमा कालो दिन भनेर विरोध भइरहेको थियो। पहिचान सहितको सङ्घीयता, राज्यको हरेक क्षेत्रमा समानुपातिक प्रतिनिधित्व, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण, स्थानीय भाषा र अङ्गीकृत नागरिकताको विवाद हलको माग राखेर तराई मधेसको 22वटै जिल्लाहरूमा आन्दोलन भइरहेको थियो। श्रावण 30 गते संविधान घोषणा हुनुभन्दा एक महिना अगाडि नै राँके जुलुस प्रदर्शन गर्दै श्रावण 31 गतेबाट अनिश्चित कालको लागि तराई मधेस बन्दको घोषणा हुन्छ। 2072 सालको मधेस आन्दोलनको बेलामा तत्कालीन मधेसी जनाधिकार फोरमका नेता थिए लक्ष्मी महतो कोइरी। महोत्तरीमा मधेस आन्दोलन झन्झन चर्किरहेको थियो। कोइरी महोत्तरीमा आन्दोलनको नेतृत्वकर्ता जस्तै नै थिए। यसैबीच 2072 साल भदौ 25 गते सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय महोत्तरीबाट आन्दोलनमा सुरक्षा दिन र आन्दोलनलाई थप भड्किन नदिन जलेश्वर बजार एरियामा सशस्त्र प्रहरीको टोली परिचालन हुन्छ। बिहान करिब 8 बजेतिर अचानक आन्दोलनकारी र सशस्त्र प्रहरी बीच झडप सुरु हुन्छ। त्यही आन्दोलनमा आन्दोलनकारीको भिडले थमन विकलाई आक्रमण गर्न थाल्छ।
उनलाई भाटा र लाठीहरूले अन्धाधुन्द प्रहार भएकाले टाउको र जिउमा गम्भीर चोट लाग्छ। जसोतसो त्यो आन्दोलनकारीको भिडबाट प्रहरीको टोलीले बचाएर जिल्ला अस्पतालसम्म पुर्याउँछन्। जिल्ला अस्पतालले 18 टाँचा लागेपछि अञ्चल अस्पताल रेफर गरिदिन्छ। एम्बुलेन्स दिनको 1 बजेतिर जलेश्वरबाट जनकपुरतर्फ अघि बढ्छ, तर एम्बुलेन्सलाई आन्दोलनकारीहरूले 3वटा बाइकमा फलो गरिरहेका हुन्छन्। बीच बाटोमै एम्बुलेन्स रोकेर एम्बुलेन्समा अचेत अवस्थामा रहेका असै थमन बिकलाई थुतेर खेतको बीचमा लगेर अत्यन्तै अमानवीय तरिकाले भाला, भाटा र रडहरू प्रहार गरी निर्मम रूपमा छेद विच्छेद गरेर हत्या गरिदिन्छन् भने उक्त एम्बुलेन्सलाई पनि आगो लगाइदिन्छन्। दर्शकवृन्द, यो घटना देशैभरि सनसनीको रूपमा फैलिन्छ। सरकार र प्रशासनले यो घटनालाई गम्भीर रूपमा लिन्छ र आन्दोलनकारीहरूको नेतृत्व गर्नेदेखि संलग्नसम्मको व्यापक रूपमा खोजी गर्छ। यही क्रममा लक्ष्मी महतो कोइरीसहित पवन कपार, अभिराम शर्मा जो मधेस प्रदेश सांसद पनि थिए, त्यसैगरी प्रदीप शाह मन्जी, सञ्जय कुमार शाह, मोहन ठाकुर, धर्मेन्द्र राय, रामशङ्कर मिश्र, सुरेश पाण्डेय गरी जम्मा 28 जना विरुद्ध प्रहरीले मुद्दा चलाउँछ र पक्राउ गर्न थाल्छ। उनीहरूमध्ये केही भने फरार नै रहन्छन्। यही मुद्दामा जिल्ला अदालत महोत्तरीले 2076 साल असोज 2 गते लक्ष्मी महतो कोइरीलाई 1 लाख धरौटीमा छाड्ने आदेश दिन्छ। तर यो निर्णयलाई उच्च अदालत पाटनले भने विक्रमसम्म 2077 साल मङ्सिर 19 गतेको आदेशले बदर गर्दै कोइरीलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने भन्ने आदेश दिन्छ। तर त्यसपछि भने लक्ष्मी महतो कोइरी फरार हुन्छन्। दर्शकवृन्द, सबैभन्दा अचम्मको कुरा चाहिँ फरार अवस्थामै कोइरीले 2079 सालको निर्वाचनमा उम्मेदवारी दर्ता गर्छन्। उनी पहिले जसपामा थिए, तर चुनाव नजिक आएर उनी अचानक एमालेमा प्रवेश गरेका थिए। अचानक एमाले प्रवेश गरेका कोइरीलाई एमाले पनि हत्तपत्त महोत्तरी 1 को टिकट दिन्छ। उनले वारिसनामा मार्फत उम्मेदवारी दर्ता गराउँछन्। उक्त चुनावमा उनले 23,402 मत ल्याउँछन् र माओवादीका गिरिराज मणि पोखरेललाई पछि पार्दै जित पनि हात पार्छन्। मतगणना र विजय र्यालीमा पनि नदेखिएका कोइरी निर्वाचित भएको प्रमाणपत्र पनि वारिसनामा मार्फत नै लिन्छन्। कतै नदेखिएका उनी प्रहरीको फरार अभियुक्तको सूचीको रूपमा रहेका उनी प्रहरीकै सुरक्षा घेराभित्र रहेको संसद भवनभित्र गएर शपथ नै खाइदिन्छन्। यही घटनाले गर्दा संसद र मिडियामा फरार अभियुक्तलाई शपथ खुवाएको भनेर चौतर्फी विरोध पनि भएको थियो। त्यस बेलाका गृहमन्त्री रवि लामिछानेले आरोपित सांसद लक्ष्मी महतो कोइरीलाई तत्काल पक्राउ गर्न लिखित र मौखिक आदेश दिएको भए तापनि उनी त्यहाँबाट सबैको आँखा छलेर फरार भइसक्छन्। सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने उनै कोइरीलाई एमाले सम्मिलित सरकारले प्रबल जनसेवा श्री पुरस्कारका लागि राष्ट्रपति समक्ष निवेदन पनि दिएको थियो। पछि यसको चौतर्फी विरोध भएपछि यो निर्णयबाट सरकार पछि हटेको थियो। सांसद पद निलम्बन अवस्थामै फरार रहेका कोइरीको मुद्दामा 2079 साल मङ्सिर 28 गते कोइरीलाई असै थमन बिकको हत्या प्रकरणबाट सफाई दिन्छ भने अन्य अभियुक्तहरू अभिराम शर्मा, प्रदीप शाह मन्जी, शङ्कर शाह, सुरेश पाण्डे र धर्मेन्द्र रायलाई भने जन्मकैदको फैसला सुनाउँछ। त्यसपछि भने प्रमुख अभियुक्तको रूपमा मानिएका कोइरीको सांसद पद फुकुवा हुन्छ। सम्मानित अदालतको निर्णयलाई त तपाईँ हामी सबैले मान्नै पर्छ, तर तात्कालीन समयमा फरार अभियुक्तलाई टिकट दिने एमाले पार्टीलाई जनताले कसरी लिनुपर्छ होला? उनै कोइरी फेरि पनि यो आउँदै गरेको फागुन 21 गतेको चुनावमा उम्मेद्वार बनेका छन्। कानुनले कोइरीलाई उन्मुक्ति दिएको भए तापनि एमाले किन नैतिक धरातलमा रहेर काम गर्न सकेन होला त? नैतिक रूपमा पतन भएको तिनै कोइरीलाई फेरि किन एमाले टिकट दियो होला त? दर्शकवृन्द, थमन बिक हत्या प्रकरणमा धेरै नै राजनीतिकरण भए पछाडि मात्रै यतिको पनि फैसला आएको थियो। नेपालका ठुला भनिएका र पुराना भनिएका पार्टीहरूले आफ्ना मान्छेलाई जोगाउन कतिसम्मको हत्कण्डा र तालतिगडम गर्छन् भन्ने गतिलो उदाहरण यो घटनालाई पनि लिन सकिन्छ।
अर्कै पार्टीमा रहेर वर्षौंसम्म आन्दोलन गरेको र त्यही एमाले काङ्ग्रेस मिलेर ल्याएको संविधानको विरोधमा आन्दोलन गर्ने नेतृत्वकर्ताको भूमिका निर्वाह गरेका कोइरी लगायत नेताहरूलाई फेरि तिनै एमाले काङ्ग्रेसले टिकट दिएर विजयी हुँदा खुसियाली मनाउने कस्तो राजनीतिक संस्कार होला? उस्तै देशमा भन्ने हो भने यस्तो राजनीतिक संस्कारलाई संस्कार नभनेर राजनैतिक बलात्कारको भाषा प्रयोग गरिन्थ्यो होला। तर नेपालमा जता मल्खु उतै ढल्कु, त्यसमाथि पनि मधेसको राजनीति र मधेसमा टिकट वितरण कसरी हुन्छ भन्ने कुरा तपाईहरूलाई भनिरहन नपर्ला, किनकि चरम गरिबी र बेरोजगारको शिकार रहेको मधेसलाई मधेसवादी दल भनेर नेतृत्व गरेका नेताहरूले कहिल्यै राम्रो नतिजा दिलाउन सकेनन्। तसर्थ यो पालिको चुनावमा मधेसवादी दलहरूलाई नै मधेसका जनताहरूले बढार्छन् कि भनेर मधेसवादी दलहरू चिन्तित भएको छन्। किनकि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा रासोपाले अगाडि सारेका बालेन्द्र शाह बालेनको क्रेज मधेसमा यति धेरै छ कि पुराना र मधेसवादी मधेस केन्द्रित राजनीतिक दलहरूले अब फर्केर हेर्दा पनि 10 पटक सोच्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। महोत्तरी क्षेत्र नम्बर 1 मा त्यस्तै नैतिक पतन भएका लक्ष्मी महतो कोइरीलाई मत हाल्ने कि नयाँ पार्टीलाई मत हाल्ने, त्यो महोत्तरी क्षेत्र नम्बर 1 का जनताहरूमै भर पर्दछ। दर्शकवृन्द, यदि तपाईलाई यो घटनाको विषयमा थाहा भए कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ र यो घटना के भएको रहेछ भनेर थप कुरा जान्न मन लागेको छ भने हामीले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्दछ, न त अपराध र अपराधीको कुनै निश्चित समय, ठाउँ न परिस्थिति नै हुने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा ध्यान दिनुहोला। यदि तपाईँ आफै अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गरिरहनु भएको छ भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी तत्काल आफ्नो समस्या जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै क्राइम स्टोरीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, मलाई तपाईहरूले फेसबुक र टिकटकमा पनि आशिष ठकुरी सर्च गरेर हेर्न र जोडिन सक्नुहुनेछ। आजलाई the real crime स्टोरी यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।